आजको यस गहिरो विश्लेषणमा हामी एउटा यस्तो विषय खोतल्दैछौँ जुन सुन्दा अलि सामान्य लाग्न सक्छ, तर यसले हाम्रो दैनिक जीवनका निर्णयहरूलाई एकदमै गहिरो रूपमा छुन्छ।
पक्कै पनि। यसो हेर्दा सामान्य लाग्ने कुराहरू नै खासमा धेरै महत्त्वपूर्ण हुन्छन्।
हो नि। आज हामी स्पेसली सेलेस्टियल गाइडेन्सबाट लिएको 2082 साल फाल्गुन 12 गते मङ्गलबारको दैनिक राशिफलको चिरफार गर्दैछौँ।
यो मिति र विशेष गरी यो बार आफैमा एकदम इन्ट्रेस्टिङ छ।
एकदम। यहाँ चाखलाग्दो कुरा के छ भने यो केवल 12वटा राशिको सामान्य भविष्यवाणी मात्र होइन। स्रोतले आजको दिनलाई ऊर्जा, निर्णय र सम्बन्धको एउटा विशेष सङ्गमको रूपमा प्रस्तुत गरेको छ। मङ्गलबारको दिन भएकाले यसको मनोवैज्ञानिक र ज्योतिषीय प्रभाव निकै रोचक देखिन्छ।
यो मङ्गलबारको सन्दर्भ साँच्ची नै महत्त्वपूर्ण छ है। ज्योतिषशास्त्रमा मङ्गलबारलाई मङ्गल ग्रह र हनुमानको दिन मानिन्छ।
हजुर।
यसको मनोवैज्ञानिक अर्थ के हो भने यो दिन स्वभावैले अत्यधिक ऊर्जा, एक्सन र साहसको प्रतिनिधित्व गर्छ। तर स्रोतका सामग्रीहरूलाई केलाउँदा एउटा स्पष्ट प्याटर्न देखिन्छ।
कस्तो प्याटर्न भन्नाले?
भन्नाले आजको दिन जति साहसको आवश्यकता छ त्यति नै संयमको पनि। भनौँ न, गाडीमा जति शक्तिशाली इन्जिन छ त्यति नै बलियो ब्रेकको पनि आवश्यकता पर्छ।
वाव, यो इन्जिन र ब्रेकको उदाहरण एकदमै सटिक लाग्यो मलाई। आजको यो विश्लेषणमा हामी ठ्याक्कै यही कुरा हेर्नेछौँ कि कसरी ज्योतिषीय सङ्केतहरूले हाम्रो आर्थिक अवस्था, स्वास्थ्य, करियर र व्यक्तिगत सम्बन्धलाई प्रभाव पार्छन्।
र त्यो असीमित ऊर्जालाई कसरी सही दिशामा च्यानलाइज गर्ने भनी मार्गदर्शन गर्छन्।
हो, यही बिन्दुबाट हामी अग्नि तत्त्वका राशिहरूलाई हेर्न सक्छौँ। अग्नि तत्त्व अर्थात् मेष, सिंह र धनु राशिहरू। यिनीहरू स्वभावैले ऊर्जावान र एक्सन ओरिएन्टेड हुन्छन् नि, होइन र?
एकदम। उनीहरूको प्रकृतिको कुरा गर्दा आगो जस्तै हुन्छ, भनौँ न, सधैँ अगाडि बढ्न खोज्ने।
स्रोतले मेष राशिका व्यक्तिहरूको लागि आज आत्मविश्वास निकै बढ्ने र काममा नयाँ अवसरहरू मिल्ने स्पष्ट सङ्केत दिएको छ। तर यहाँनिर ठूलो ब्रेक लगाइएको छ।
हतारमा निर्णय नगर्ने सल्लाह होइन त?
ठ्याक्कै। हतारमा निर्णय नगर्नुहोस् भनिएको छ। साथै परिवारसँग समय बिताउँदा मन शान्त हुने कुरा थपिएको छ। जब मानिसमा ऊर्जा र आत्मविश्वास उच्च हुन्छ, तब उसलाई सबै कुरा आजै र अहिले गरिहालौँ जस्तो लाग्छ नि।
त्यही आवेग नै मेष राशिको सबैभन्दा ठूलो शक्ति र सबैभन्दा ठूलो कमजोरी दुवै हो। मेष आफैमा मङ्गल ग्रहबाट शासित राशि हो।
मतलब मङ्गलबारको दिन र मङ्गलकै राशि?
हो। यसको मतलब आज उनीहरूको ऊर्जाको स्तर दोब्बर हुन्छ। मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा जब नयाँ अवसरहरू ढोका ढक्टाउन आउँछन्, हाम्रो मस्तिष्कमा डोपामाइनको स्तर ह्वात्तै बढ्छ।
अनि त्यसले गर्दा मानिसले जोखिम नहेरी हाम फाल्छ।
एकदमै। त्यसले गर्दा हामी सम्भावित जोखिमहरूलाई बेवास्ता गरेर तुरुन्तै निर्णय लिन पुग्छौँ। स्रोतले हतारमा निर्णय नगर्नु भनेर त्यही डोपामाइन ड्रिभन निर्णयलाई रोक्न खोजेको हो।
अनि त्यो परिवारसँग समय बिताउने कुरा नि?
त्यो एउटा ग्राउन्डिङ मेकानिजम हो। बाहिरी संसारको दौडधुप र महत्वाकांक्षाबाट दिमागलाई विश्राम दिएर सुरक्षित र शान्त वातावरणमा पुग्दा मात्रै मानिसले तार्किक रूपमा सोच्न सक्छ।
यो ग्राउन्डिङको कुराले मलाई सिंह राशिको भविष्यवाणीतिर डोर्यायो। सिंह राशिको हकमा ऊर्जाको प्रस्फुटन अलिक फरक तरिकाले हुने देखिन्छ।
कसरी फरक छ सिंह राशिको लागि?
स्रोतका अनुसार आज सिंह राशिलाई नेतृत्व गर्ने अवसर मिल्नेछ र कार्यालयमा प्रशस्त प्रशंसा पाइनेछ। यो सुन्दा जो कोहीको पनि छाती चौडा हुन्छ। तर यहाँ पनि एउटा गजबको शर्त राखिएको छ, खर्चमा नियन्त्रण गर्नुपर्ने आवश्यकता।
ए, नेतृत्व, प्रशंसा र खर्च। पहिलो नजरमा यी कुराहरूबीच कुनै सिधा सम्बन्ध नदेखिन सक्छ, तर यसको भित्री मनोविज्ञान निकै गहिरो छ।
हो नि। जब मानिसले प्रशंसा पाउँछ, उसको इगो वा अहम सन्तुष्ट हुन्छ। अनि त्यही खुसी मनाउने वा आफ्नो प्रभाव अझै बढाउने क्रममा मानिसले आफ्नो खल्तीको ख्यालै नगरी पैसा खर्च गर्न पुग्छ।
यो एकदमै सूक्ष्म विश्लेषण हो। सिंह राशिको प्रकृति नै अलिकति राजसी हुन्छ। उनीहरूलाई सधैँ ध्यान केन्द्रमा रहन मनपर्छ।
अफिसमा कसैले तारिफ गरिदियो भने त ल आज मेरो तर्फबाट पार्टी भन्ने भावना आइहाल्छ नि।
हो नि। यहाँ स्रोतले आर्थिक पाटोलाई मात्र होइन, मनोवैज्ञानिक अनुशासनलाई छोएको छ। प्रशंसाको आनन्द लिनुहोस्, नेतृत्वको जिम्मेवारी सम्हाल्नुहोस्, तर त्यो उत्साहलाई आफ्नो वित्तीय अनुशासन भत्काउने हतियार बन्न नदिनुहोस्।
सफलतालाई सेलिब्रेट गर्नु एउटा कुरा हो, तर इगोलाई सन्तुष्ट पार्न मात्रै गरिने खर्चले पछि गएर तनाव नै दिने हो।
पक्कै पनि। त्यसैले सिंह राशिका लागि आजको संयम भनेकै आर्थिक नियन्त्रण हो।
अब अग्नि तत्त्वकै अर्को राशि धनु राशिको कुरा गरौँ। यहाँ यो ऊर्जा अझै फरक दिशामा मोडिएको पाइन्छ। धनु राशिलाई आज शिक्षा र आध्यात्मिक क्षेत्रमा प्रगति हुने, गुरुजनबाट सहयोग प्राप्त हुने र सम्भावित यात्राको योग रहेको भनिएको छ।
यसमा मेष र सिंहको जस्तो कुनै कडा चेतावनी दिएको छैन जस्तो छ।
छैन, प्रत्यक्ष रूपमा कुनै चेतावनी छैन। तर यसलाई अलि गहिराईमा गएर हेर्ने हो भने शिक्षा र आध्यात्मिकता आफैमा एउटा संयम सिक्ने प्रक्रिया हो। धनुराशिको भित्री चाहना भनेको ज्ञानको खोजी र क्षितिजको विस्तार हुने त।
हो, उनीहरूको त्यो आगो, त्यो ऊर्जा आज बौद्धिक र आध्यात्मिक विकासमा खर्च भइरहेको छ। धनु राशिको ऊर्जा आज उच्छृङ्खल नभएर एकदमै केन्द्रित देखिन्छ।
गुरुजनको सहयोग मिल्नु भनेको उनीहरूको ऊर्जाले एउटा सही मार्गदर्शन पाउनु पनि त हो।
एकदम ठिक भन्नुभयो। यात्राले भौतिक र मानसिक दुवै रूपमा मानिसलाई नयाँ दृष्टिकोण दिन्छ। समग्रमा यी तीनवटै अग्नितत्वका राशिहरूलाई हेर्दा हामी के पाउँछौँ भने ऊर्जा सबैमा छ, तर त्यसको व्यवस्थापन फरक फरक तरिकाले गर्न सुझाइएको छ।
कसैले निर्णयमा संयम अपनाउनु पर्नेछ, कसैले खर्चमा, त कसैले आफ्नो ऊर्जालाई सिधै ज्ञान र आध्यात्मतर्फ मोड्नु पर्नेछ।
ठ्याक्कै।
यो आगोको ऊर्जाबाट अब हामी अलि बढी व्यावहारिक र ठोस धरातलमा आउँछौँ। पृथ्वी तत्त्वका राशिहरू वृष, कन्या र मकरलाई हेरौँ। पृथ्वी तत्त्व भनेको स्थिरता र व्यावहारिकतासँग जोडिएको हुन्छ।
भौतिक यथार्थसँग एकदम नजिक हुन्छन् यिनीहरू।
स्रोतले वृष राशिको सन्दर्भमा भनेको छ, आर्थिक पक्ष बलियो हुनेछ र रोकिएको धन फिर्ता आउनेछ। यो त अत्यन्तै सकारात्मक संकेत हो।
हो, तर यसको अर्को पाटो पनि पक्कै होला।
छ नि, सँगसँगै शरीरमा हल्का थकान हुन सक्ने भएकाले आरामको आवश्यकता रहेको यथार्थलाई पनि जोड दिइएको छ। यो एकदमै रोचक कन्ट्रास्ट हो। एकातिर ब्याङ्क ब्यालेन्स बढ्दैछ, अर्कोतिर शरीर गल्दैछ।
यसले एउटा निर्मम सत्यलाई उजागर गर्छ। हाम्रो भौतिक सफलता र शारीरिक स्वास्थ्यबीच सधैँ एउटा अदृश्य सम्झौता भइरहेको हुन्छ।
मानिसहरू अक्सर पैसा आएपछि सबै दुःख बिर्सिन्छन् भन्छन्, तर यहाँ स्वास्थ्यले आफ्नो हिस्सा मागिरहेको छ।
वृष राशिले भौतिक सुख र सुरक्षालाई धेरै महत्त्व दिन्छ। रोकिएको धन फिर्ता आउनु वा आर्थिक पक्ष बलियो हुनु भनेको रातारात जादु हुनु होइन नि।
पक्कै होइन, यसको पछाडि विगतको कडा परिश्रम, मानसिक तनाव र निरन्तरको दौडधुप लुकेको हुन्छ।
हो, अनि अहिले जब त्यो आर्थिक लक्ष्य पूरा भयो तब शरीरको एड्रिनालिन कम हुन्छ र वास्तविक थकान महसुस हुन थाल्छ।
शरीर मेसिन होइन भनेर सम्झाउन खोजेको जस्तो छ।
एकदम। स्वास्थ्यको हेरचाह बिना त्यो प्राप्त भएको धनको पूर्ण आनन्द लिन सकिँदैन। त्यसैले वृष राशिका लागि आजको सबभन्दा ठूलो प्राथमिकता कामबाट विश्राम लिनु हो।
सफलताको दौडमा मानिस अक्सर आफ्नो शरीरलाई नै व्यवस्था गर्न पुग्छ। यही शारीरिक र मानसिक स्वास्थ्यको गहिरो अन्तर्सम्बन्ध कन्या राशिको भविष्यवाणीमा अझ प्रष्ट देखिन्छ।
कन्या राशिलाई के भनिएको छ आज?
कन्या राशिलाई आज सहकर्मीसँगको सहकार्यमा सफलता मिल्ने बताइएको छ, तर यसका लागि उनीहरूले धैर्यताको ठूलो परीक्षण दिनुपर्नेछ।
अनि स्वास्थ्यको कुरा नि?
स्वास्थ्यको दृष्टिकोणले हेर्दा पेट सम्बन्धी समस्या आउन सक्ने कुरामा विशेष सचेत गराइएको छ। कार्यालयमा सहकर्मीसँग काम गर्नु र पेटको समस्या आउनु, यी दुई कुरा सुन्दा फरक लागे पनि यिनीहरूको जरा एउटै ठाउँमा जोडिएको छ।
कसरी भन्दा? कन्या राशिका व्यक्तिहरू प्राय काममा एकदम पर्फेक्सनिस्ट हुन्छन्। उनीहरूलाई हरेक कुरा त्रुटिरहित चाहिन्छ।
अनि अरूले गरेको काम चित्त नबुझ्दा समस्या आउँछ।
हो, त्यो पर्फेक्सनिजम नै यहाँ मुख्य चुनौती हो। जब उनीहरूले अरूसँग मिलेर काम गर्नुपर्छ, सबैको काम गर्ने शैली वा गति उनीहरूको जस्तो हुँदैन। यस्तो अवस्थामा अरूले गरेको काम चित्त नबुझ्दा वा ढिलासुस्ती हुँदा उनीहरू भित्रभित्रै फ्रस्ट्रेसन पाल्न थाल्छन्।
अनि धैर्य गुमाउँदा सहकर्मीसँगको सम्बन्ध त बिग्रिन्छ नै, त्यसको सिधा असर शारीरिक स्वास्थ्यमा पर्छ, होइन र?
आधुनिक विज्ञानले पनि गट ब्रेन एक्सिस अर्थात् मस्तिष्क र पेटको प्रत्यक्ष सम्बन्धलाई प्रमाणित गरिसकेको छ। अत्यधिक मानसिक तनाव, चिन्ता र भित्रभित्रै रिस पाल्दा हाम्रो पाचन प्रणालीमा सिधा असर पर्छ।
त्यसैले स्रोतले कन्या राशिलाई दिएको सल्लाह केवल अफिसको राजनीति मिलाउनका लागि होइन, आफ्नै शारीरिक स्वास्थ्य जोगाउनका लागि दिएको प्रिभेन्टिभ मेजर हो।
आफ्नो मापदण्ड अलिकति खुकुलो बनाउनु र अरूका कमी कमजोरीलाई स्वीकार्नु नै आजको लागि सही कदम हुन्छ।
एकदम सही कुरा। कामको तनावले शरीरमा कसरी असर गर्छ भन्ने यो एकदमै सटिक उदाहरण हो। अब मकर राशिलाई हेरौँ।
मकर राशिको अवस्था कस्तो छ?
मकर राशिको लागि आज कामको चाप निकै बढ्ने तर जिम्मेवारी पूरा गर्दा सफलता मिल्ने विषय उल्लेख छ। मकर राशि स्वभावैले कर्मठ र जिम्मेवारी लिन कहिल्यै नहिचकिचाउने राशि हो।
उनीहरू कामको चापलाई नै आफ्नो प्रेरणाको स्रोत मान्छन्।
हो, तर यहाँ स्रोतले एउटा सुन्दर र गहिरो पक्ष थपेको छ। यस प्रक्रियामा परिवारको सहयोग महत्त्वपूर्ण रहनेछ।
बाहिरी संसारमा व्यावसायिक सफलता हासिल गर्नको लागि पर्दा पछाडि कति धेरै अदृश्य समर्थन आवश्यक पर्छ भन्ने कुरा यसले प्रष्ट पार्छ। व्यावसायिक सफलता कहिले पनि शून्यमा प्राप्त हुँदैन।
मकर राशिका व्यक्तिहरू आफ्नो लक्ष्यमा यति धेरै केन्द्रित हुन्छन् कि उनीहरू अक्सर वरपरको संसारलाई बिर्सिन्छन्।
कामको चाप बढ्दा शारीरिक रूपमा मात्र होइन, मानसिक र भावनात्मक रूपमा पनि मानिस थक्छ। त्यो बेला घरमा पुग्दा कसैले एक कप चिया बनाएर दिने वा कामको तनाव सुनिदिने मानिस भयो भने मात्रै भोलिपल्ट फेरि त्यो भारी बोक्ने ऊर्जा मिल्छ।
सफलता केवल कडा परिश्रम वा व्यक्तिगत सीपमा मात्र सीमित हुँदैन।
नजिकका मानिसहरूको मानसिक र भावनात्मक साथले मात्र त्यसलाई दिगो र अर्थपूर्ण बनाउँछ। मकर राशिका लागि आजको सन्देश भनेको आफ्नो सफलतामा परिवारको त्यो अदृश्य तर महत्त्वपूर्ण योगदानलाई स्वीकार्नु र कदर गर्नु हो।
हामीले अहिलेसम्म जति पनि कुरा गर्यौं, त्यहाँ केवल बाहिरी सफलताको मात्र कुरा छैन। भित्री शान्ति, स्वास्थ्य र परिवार बिना कुनै पनि उपलब्धि पूर्ण हुँदैन।
एकदम।
अब हाम्रो यो विश्लेषणलाई सञ्चार, सम्बन्ध र भावनाको अझ गहिरो क्षेत्रतर्फ लैजाउँ। वायु र जल तत्त्वका राशिहरूले आजको यो विशेष ऊर्जालाई कसरी ग्रहण गर्छन्, हेरौँ।
वायु तत्त्व विचार, सञ्चार र बौद्धिकताको प्रतीक हो भने जलतत्व भावना, अन्तर्ज्ञान र गहिराईको।
सबैभन्दा पहिले मिथुन राशिको कुरा गरौँ। मिथुन राशिको लागि आज सृजनात्मक काम र पढाइमा सफलता मिल्ने कुरा छ। तर यहाँ दिएको चेतावनीलाई हल्का रूपमा लिन मिल्दैन।
के चेतावनी दिइएको छ?
सानो विवादले ठूलो रूप लिन सक्ने जोखिम भएकोले बोल्दा सोचेर मात्र बोल्नुपर्ने आवश्यकता छ।
मिथुन राशि भन्नासाथ हामी तीव्र मस्तिष्क र निरन्तर चलिरहने विचारहरूको प्रवाहलाई सम्झिन्छौँ। आज मङ्गल ग्रहको प्रभाव भएको दिन छ, जसले विचारहरूमा अझ बढी गति र सायद अलिकति आक्रमणता पनि ल्याउँछ।
दिमागमा धेरै आइडियाहरू आउने र सृजनात्मक क्षमता बढ्ने कुरा त सकारात्मक हो नि।
हो नि, तर समस्या त्यति बेला आउँछ जब ती तीव्र विचारहरूलाई शब्दमा ढालेर अरू सामु प्रस्तुत गर्नुपर्ने हुन्छ। अरूले आफ्नो कुरा बुझेनन् वा असहमति जनाए भने उनीहरूको धैर्यता सजिलै गुम्न सक्छ।
बोलीमा निस्किने एउटा रुखो शब्द वा व्यङ्ग्यले वर्षौंको सम्बन्धलाई जोखिममा पार्न सक्छ।
शब्दहरू भनेका एकपटक निस्किएपछि फिर्ता लिन नसकिने तीरहरू हुन्। त्यसैले आफ्नो बौद्धिक श्रेष्ठता देखाउने होडमा अरूको भावनामा चोट नपुर्याउनु नै यहाँको मुख्य सिकाइ हो। सञ्चारमा संयम आज मिथुन राशिको लागि सफलताको कडी हो।
यो त मानिसको दैनिक जीवनमा सबैभन्दा धेरै लागू हुने कुरा हो। कहिलेकाहीँ मानिस एकदमै सही कुरा भनिरहेको हुन्छ, तर बोल्ने टोन यति आक्रामक हुन्छ कि मूल सन्देश नै हराएर जान्छ।
हो, सुन्ने मान्छेले डिफेन्सिभ महसुस गर्न थाल्छ।
अब कर्कट र तुला राशिको अवस्था हेरौँ। कर्कट जल तत्त्व हो भने तुला वायु तत्त्व, तर दुवैले सम्बन्धलाई विशेष महत्त्व दिन्छन्।
उनीहरूको आजको दिन कस्तो छ त?
स्रोतका अनुसार कर्कटका लागि घर परिवारमा खुसीको वातावरण बन्ने, नयाँ योजना सुरु गर्न अनुकूल समय र यात्राको योग रहेको भनिएको छ। तुलाका लागि भने प्रेम र सम्बन्धमा सुधार आउने तथा मधुरता बढ्ने कुरा छ।
दुवैको व्यक्तिगत र पारिवारिक जीवन निकै सकारात्मक देखिन्छ।
तर स्रोतले तुला राशिलाई एउटा गम्भीर सल्लाह दिएको छ। आर्थिक लगानी गर्दा विशेष सोच विचार गर्नुपर्नेछ। भावना र पैसाको यो कन्ट्रास्ट एकदमै ध्यान दिन लायक छ।
मानिसको निर्णय प्रक्रियामा भावनाले कति शक्तिशाली भूमिका खेल्छ भन्ने कुरा यसले देखाउँछ। जब मानिसको व्यक्तिगत जीवन, प्रेम सम्बन्ध वा पारिवारिक माहौल राम्रो हुन्छ, मस्तिष्कले ठूलो मात्रामा अक्सिटोसिन र सेरोटोनिन जस्ता खुसी दिने हर्मोनहरू रिलिज गर्छ।
अनि मान्छे अलि धेरै नै आशावादी हुन थाल्छ।
एकदम। यस्तो बेला मानिसले संसारलाई गुलाबी चस्माबाट हेर्न थाल्छ। सबै कुरा राम्रो भइरहेको छ भन्ने अति आशावादी सोचले गर्दा व्यावहारिक र तार्किक निर्णय क्षमता कमजोर हुन पुग्छ।
तुला राशिको लागि प्रेममा मधुरता छाएको बेला यो लगानी गर्दा पनि पक्कै फाइदा नै होला भन्ने अन्धविश्वास जाग्न सक्छ।
स्रोतले त्यही मनोवैज्ञानिक ट्र्यापबाट जोगाउन खोजेको हो। भावनाको दुनियाँमा रमाउनुहोस्, तर जब पैसा वा लगानीको कुरा आउँछ, त्यो गुलाबी चस्मा फुकालेर कडा यथार्थको लेन्सबाट हेर्नुपर्छ।
भावना र अर्थतन्त्रलाई छुट्टा छुट्टै राख्न सक्नु नै परिपक्वता हो। कति गहिरो कुरा। खुसीको बेला गरिने निर्णय अक्सर हानिकारक हुन सक्छन्।
बिल्कुलै।
अब वृश्चिक राशिको भविष्यवाणी सुन्नुहोस्, जुन आजको दिनको समग्र सारसँग सिधै ठोक्किन्छ। वृश्चिक राशिको लागि रोकिएको काम पूरा हुने र आत्मबल निकै बढ्ने भनिएको छ।
यो त राम्रो कुरा भयो।
राम्रो कुरा हो, तर सँगसँगै रिस नियन्त्रण गर्नुपर्ने अत्यावश्यकतालाई कडा रूपमा प्रस्तुत गरिएको छ। अघि हामीले मङ्गल ग्रह, ऊर्जा र साहसको कुरा गरेका थियौं। वृश्चिक राशि आफै पनि मङ्गल ग्रहसँग गहिरो सम्बन्ध राख्ने राशि हो। आज आत्मबल र ऊर्जा दुवै उच्च बिन्दुमा पुग्दा त्यसले रिसको रूप लिन सक्ने सम्भावना किन यति धेरै हुन्छ?
किनभने वृश्चिक राशि स्वभावैले एकदमै इन्टेन्स वा गहिरो हुन्छ। उनीहरूको भावना र महत्वाकांक्षा दुवै चरम सीमामा हुन्छन्। आजको दिनको ऊर्जाले उनीहरूलाई अगाडि बढ्न ठूलो धक्का दिन्छ, जसले गर्दा रोकिएका कामहरू फत्ते हुन्छन् र आत्मबल बढ्छ।
तर जब मानिसमा अत्यधिक शक्ति र आत्मविश्वास हुन्छ, उसलाई लाग्छ कि सबै कुरा मेरै नियन्त्रणमा हुनुपर्छ।
हो, अरूको सानो गल्ती, ढिला सुस्ती वा असहयोगले उनीहरूको त्यो भित्री ज्वालामुखी विस्फोट गराउन सक्छ। यहाँ रिस भनेको अरू केही नभएर व्यवस्थापन गर्न नसकिएको ऊर्जा हो।
यदि त्यो रिसलाई नियन्त्रण गर्न सकिएन भने पूरा हुन लागेको काम पनि अन्तिम समयमा बिग्रिन सक्छ।
र महत्त्वपूर्ण सम्बन्धहरू टुट्न सक्छन्। आफ्नो ऊर्जालाई अरूमाथि हावी हुन होइन, बरु आफ्नो लक्ष्यमा पुग्न प्रयोग गर्नु नै आजको संयम हो।
रिसलाई पालेर राख्ने वा अरूमाथि पोख्ने होइन, त्यसलाई आफ्नो काम फत्ते गर्ने इन्धनको रूपमा प्रयोग गर्ने कला नै यहाँ सिक्नुपर्ने कुरा हो। अब वायु तत्त्वको अर्को राशि कुम्भ राशिको कुरा गरौँ।
कुम्भ राशिको के छ आज?
कुम्भका लागि नयाँ मित्रता, नेटवर्क विस्तार र व्यापारमा लाभ हुने सकारात्मक माहौल रहेको भनिएको छ। स्वास्थ्य पनि सामान्य रहनेछ।
यो राशि स्वभावैले सामाजिक र इनोभेटिभ हुन्छ। आजको ऊर्जावान दिनले उनीहरूलाई बाहिर निस्कन, नयाँ मानिसहरूसँग जोडिन र व्यापारिक अवसरहरू खोज्न एकदमै अनुकूल वातावरण दिएको देखिन्छ।
कुम्भ राशिको शक्ति नै उनीहरूको नेटवर्क वा सर्कल हो नि त।
एकदम। आजको यो सकारात्मक ऊर्जाले उनीहरूको सामाजिक पुँजीलाई बढाउन मद्दत गरिरहेको छ। स्वास्थ्य सामान्य हुनाले उनीहरूलाई आफ्ना योजनाहरूमा बिना कुनै शारीरिक अवरोध अगाडि बढ्न बाटो खुला गरेको छ।
यदि उनीहरूले यो समयलाई सही मानिसहरूसँग जोडिन र विचारहरू आदानप्रदान गर्न प्रयोग गरे भने त्यसले भविष्यमा ठूलो व्यापारिक लाभ दिन सक्छ।
उनीहरूको लागि आजको दिन भनेको आफ्नो आइडियालाई समाजसँग जोड्ने दिन हो।
ल, अब हामी आजको विश्लेषणको अन्तिम राशि मीन राशिमा आइपुगेका छौँ। जल तत्त्वको यो राशिलाई दिएको सुझाव एकदमै स्पष्ट र आदेशात्मक छ।
के छ त्यस्तो आदेशात्मक सुझाव?
भावनात्मक निर्णय नगर्नुहोस्। यसको सट्टा आर्थिक योजना बनाउन र धार्मिक कार्यमा समय बिताउन सल्लाह दिएको छ।
मीन राशि स्वभावै एकदमै संवेदनशील र भावनात्मक हुन्छ। अरूको दुःख देख्दा छिट्टै पग्लिने वा सानो कुरामा चित्त दुखाउने उनीहरूको प्रवृत्ति हुन्छ।
अनि उसैलाई आज पूर्ण रूपमा भावनाबाट टाढा रहेर लजिक र योजनामा लाग्न भनिएको छ। यो एउटा मानिसको मूल स्वभावको ठिक विपरीत जान दिएको सुझाव जस्तो देखिन्छ नि।
सुन्दा त्यस्तै लाग्छ, तर यो निकै वैज्ञानिक सुझाव हो। मीन राशिका व्यक्तिहरूको सबैभन्दा ठूलो शक्ति उनीहरूको समानुभूति वा एम्पेथी हो। तर अत्यधिक ऊर्जा भएको आजको जस्तो दिनमा त्यो शक्ति कमजोरीमा परिणत हुन सक्छ।
कसरी कमजोरी बन्छ?
आज लिइने भावनात्मक निर्णयहरू प्राय रियाक्टिभ हुन्छन्। कसैले केही भन्यो अनि चित्त दुखेर वा आवेगमा आएर तुरन्तै निर्णय लिइहाल्ने सम्भावना उच्च हुन्छ। स्रोतले त्यही जोखिमलाई बुझेर उनीहरूको ऊर्जालाई पुरै फरक दिशामा मोड्न खोजेको छ।
ए, आर्थिक योजना बनाउनु भनेको भावनाको होइन, क्याल्कुलेसन र तर्कको काम हो।
हो, यसले उनीहरूको दिमागलाई व्यस्त राख्छ र भावनामा बग्न दिँदैन। त्यसैगरी धार्मिक वा आध्यात्मिक कार्यले उनीहरूको त्यो संवेदनशील मनलाई एउटा सुरक्षित र शान्त बन्दरगाह प्रदान गर्छ।
यो भनेको आफ्नो भावनात्मक अतिरञ्जनालाई तार्किक र आध्यात्मिक क्रियाकलाप मार्फत सन्तुलनमा राख्ने एउटा उत्कृष्ट मनोवैज्ञानिक रणनीति हो।
एकदमै उत्कृष्ट रणनीति हो।
हामीले सबै राशिहरू हेऱ्यौं। मिथुनको बोली, वृश्चिकको रिस र मीनको भावना, यी तीनवटै कुराहरू हाम्रो दैनिक जीवनका यस्ता पाटोहरू हुन् जहाँ मानिस प्राय चुक्छ।
बिना सोच बोल्नु, रिसमा नियन्त्रण गुमाउनु र भावनामा बगेर गलत निर्णय लिनु मानव स्वभावका आम कमजोरी हुन्।
आजको स्रोतले यी सबै कुरामा गहिरो संयमको माग गरेको छ। हामीले 12वटै राशिलाई गहिराईमा गएर हेऱ्यौं र यसको समग्र चित्र निकै स्पष्ट छ। फागुन 12 गतेको यो राशिफलले 12वटै राशिलाई फरक फरक कुरा भने पनि यसको केन्द्रमा एउटै बलियो सन्देश छ।
हो, त्यो सन्देश भनेको शक्ति र नियन्त्रण बीचको सन्तुलन हो। यो दिन अगाडि बढ्ने, नेतृत्व लिने र नयाँ कुरा थाल्ने अपार ऊर्जा बोकेर आएको छ। तर सुरुमा भने जस्तै गाडी जतिसुकै तेज गतिमा दौडिने क्षमताको किन नहोस्, त्यसलाई सुरक्षित गन्तव्यमा पुर्याउन सही समयमा ब्रेक लगाउनै पर्छ।
यहाँ अगाडि बढ्ने ऊर्जा साहस हो भने बोली, खर्च, रिस र भावनामा राखिने नियन्त्रण त्यो ब्रेक हो।
ठ्याक्कै।
आजको यो गहिरो विश्लेषणबाट प्राप्त भएको ज्ञानको सार नै यही हो। स्रोतहरूबाट प्राप्त यी साना तर महत्त्वपूर्ण जानकारीहरूले मानिसलाई आफ्नो दैनिक योजना बनाउन, व्यक्तिगत सम्बन्धहरू सुधार्न र आउन सक्ने सम्भावित चुनौतीहरूप्रति पहिल्यै सचेत रहन ठूलो मद्दत गर्छन्।
पक्कै पनि।
पेटको समस्या आउन सक्छ भनेर कन्या राशिलाई भनिएको कुरा होस् वा मेष राशिलाई हतार नगर्न भनिएको कुरा, यी सबै दैनिक जीवनलाई सहज बनाउने प्रिभेन्टिभ मेजर अर्थात् पूर्व सावधानीका उपायहरू हुन्। बिहान उठेर यी कुराहरूलाई मनन गर्ने हो भने दिनभरि आउने ससाना तनावहरूलाई निकै प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सकिन्छ।
भविष्यवाणी भनेको के हुन्छ भनेर भाग्यको भर पर्ने कुरा होइन, बरु जे जस्तो परिस्थिति आउन सक्छ त्यसको लागि आफूलाई मानसिक, भावनात्मक र व्यावहारिक रूपमा तयार राख्ने एउटा साधन हो। यसले हाम्रो चेतनाको स्तरलाई बढाउँछ र हामीलाई रियाक्टिभ हुनुको सट्टा प्रोएक्टिभ हुन सिकाउँछ।
अन्त्यमा यो विषयलाई यसरी सोचेर हेरौँ। मानिसको मनोविज्ञानले सधैँ कुनै न कुनै किसिमको मार्गदर्शन खोजिरहेकै हुन्छ, चाहे त्यो भोलि के होला भन्ने उत्सुकताले होस् वा सही निर्णय लिन नसक्दाको दुविधाले।
एकदम।
कसैलाई ज्योतिषशास्त्रमा पूर्ण विश्वास होला, कसैलाई पटक्कै नहोला। तर एकछिनको लागि ग्रह र नक्षत्रलाई पुरै बिर्सिएर हेर्ने हो भने पनि आज हामीले चर्चा गरेका विषयहरू साहस देखाउने तर संयम नगुमाउने, आर्थिक योजना बनाउने तर परिवारलाई समय दिने र रिस अनि बोलीमा नियन्त्रण राख्ने जस्ता अवधारणा आफैमा जीवन जिउने एउटा उत्कृष्ट कला हो।
साँच्चै नै हो।
यदि यी सिद्धान्तहरूलाई मात्रै पनि एउटा मनोवैज्ञानिक रणनीतिको रूपमा मानिसले आफ्नो दिनचर्यामा लागू गर्ने हो भने त्यसले दैनिक निर्णय प्रक्रिया र आपसी सम्बन्धमा कस्तो अभूतपूर्व र सकारात्मक परिवर्तन ल्याउन सक्छ होला, यो साँच्चै नै मननीय कुरा छ। आजको यस गहिरो विश्लेषण यति नै।